Invite Sanju Keshi. Introducing contestant number 8, Sanju Keshi. Now let me invite Shreya Manandhar. I can sense the fans of Prema. Now let me invite Miss Ripsha Shakya. Presenting contestant number 7, Miss Ripsha Shakya. Now let me I can see the shine in the eyes of our participants. This beautiful crown made by Apala Jewelers represents the essence of Nepal. As you can see, the rhododendron, the national flower of Nepal, Danfe, the national bird, and it has represented the heritage of Nepal. And I know, I believe all our top 16 participants.
क्राउनको मेन विशेषता भनेको चाहिँ तपाईँले जब क्राउन हेर्नुहुन्छ तब थाहा पाउनुहुन्छ, because क्राउनमा चाहिँ तपाईँले डिटेलमा हेर्नुभयो भने त्यहाँ डाँफे र rhododendron, which is the national flower and national bird of Nepal, so त्यो सबै रिप्रेजेन्ट भएको छ। एन्ड क्राउनको विशेषता भनेको चाहिँ मेन के हो भने, किनभने अहिले जो विनर हाम्रो बन्नुहुन्छ मिस ग्रान्ड नेपाल 2024, उहाँले आफ्नो लागि मात्रै होइन, उहाँले इन्टरनेसनली गएर नेपाललाई रिप्रेजेन्ट पनि गर्नुहुन्छ र त्यो क्राउन भनेको चाहिँ it's huge responsibility र त्यो क्राउनलाई जसरी हेरिटेजलाई रिप्रेजेन्ट गरेको छ, नेपालको नेसनल बर्ड, फ्लावर, त्यहाँ हरेक एसेन्स छ नेपालको। सो त्यसरी नै we are choosing the winner, we want that winner चाहिँ who can be the best ambassador for Nepal in international stage. So that's the main importance of the crown and the winner. Okay, so त्यसमा चाहिँ it's white gold and then डायमन्ड्सहरू छ, एज अपाला ज्वेल्सले बनाउनु भएको छ एन्ड अमेजिङ अमेजिङ डिजाइन्स बनाउनु भएको छ। So that's the main thing that's added there. They are very competitive. यति चाहिँ भन्छु, सबैजना चाहिँ यो फिल्डमा एकदम नयाँ हुनुहुन्छ, but they are very intelligent and smart. So पेजेन्टले भनेको काम गर्ने नै त्यही हो। हामीले प्लेटफर्म दिन्छौँ वुमेनहरूलाई to empower themself, to amplify their voice, and I believe कि आज जति पार्टिसिपेन्ट्सहरू आउनुभएको छ, पार्टिसिपेट गर्नुहुँदैछ र यो जुन जर्नी छ, आज 20 अगस्त हो र 11 सेप्टेम्बरसम्मको जर्नीमा चाहिँ उहाँहरूले जे एक्सपेक्ट गरेर आउनुभएको छ कि आफूमा सुधार गर्न, आफूलाई बेटर बनाउनु, त्यो चाहिँ पक्कै पनि बन्नुहुनेछ र उहाँहरूमध्ये एकजनालाई चाहिँ छनौट गर्दै we will make her the winner and we are hoping for the best, and I'm sure हाम्रो अडियन्सले पनि उहाँहरूलाई धेरै नै मन पराउनु हुनेछ आफ्टर वाचिङ देम त्यहाँ during the introduction of their main भनेको the most important thing भनेको चाहिँ फर एभ्री गर्ल जसले चाहिँ ब्युटी पेजेन्टमा कम्पिट गर्नुहुन्छ, त्यो चाहिँ हो to represent their country in global stage. र मिस भिभामा चाहिँ the one who wins the contest will definitely represent Nepal र साथसाथै उहाँसँग हाम्रो एक वर्षको कन्ट्र्याक्ट हुन्छ र त्यो कन्ट्र्याक्टमा चाहिँ उहाँसँग रिलेटेड जसले चाहिँ पर्सनालिटी डेभलपमेन्ट गर्ने र हरेक यस्तो हुन्छ पेजेन्टहरूमा चाहिँ it's not just about beauty and glamour र साथसाथै भनेको सोसियल एडभोकेसी भनेर पनि हुन्छ। सो सबैले आफ्नो प्रोजेक्टहरू बनाउनु भएको छ जुन चाहिँ हामी भेरी सुन रिभिल गर्नेछौँ। सो हामी उहाँको त्यही प्रोजेक्टमा हामी काम गर्छौँ मिलेर एक वर्षसम्म। सो उहाँले गरेको चिजहरूलाई चाहिँ अझै एम्प्लिफाई गर्दै ग्लोबल स्टेजमा पुऱ्याउनुदेखि लिएर नेपालमा इन्ट्रोड्युस गर्नुदेखि लिएर, so that's the main thing जुन उपाधि जितेको विनरले पाउनुहुनेछ। म अनेस्टली भन्दाखेरि धेरै केही फरक थिएन, किनभने फर्स्ट स्टेज जुन हुन्छ, फर्स्ट फेज जुन हुन्छ नेपालको पेजेन्ट इन्डस्ट्रीमा भनेको हामीले चाहिँ इन्टरनेसनल फ्रेन्चाइजलाई चाहिँ लिएर नेपालमा आउँछौँ र नेपालमा विनर बनाएपछि हामी ग्लोबली पठाउँथ्यौँ। तर योपालि चाहिँ मिस भिभा इन्टरनेसनल चाहिँ के गर्न गइरहेको छ भने for the first time in pageant industry of Nepal हामीले इन्टरनेसनल कन्ट्रिजको विनर्सहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ नेपालमा चाहिँ एउटा इन्टरनेसनल पेजेन्ट गर्ने हाम्रो मेन एम रहेको छ र त्यही भिजनको साथ हामीले हाम्रो मिस भिभा भनेर हामीले सुरु गरेको छौँ। सो एन्ड I'm sure हाम्रो नेक्स्ट इयरसम्म हामीले गरेको यो जुन भिजन छ, जुन एम छ, त्यो पनि पुरा हुनेछ र त्यसको फर्स्ट स्टेप चाहिँ हामीले आज हाम्रो यो प्रेस प्रेजेन्टेसनमा चालिसकेको छौँ। सो let's hope अनि we really hope कि हाम्रो नेपाली अडियन्स र साथसाथै ग्लोबल अडियन्सले पनि त्यो चिजलाई एकदम एक्सेप्ट गरेर अझै बेटर सपोर्ट दिनुहुनेछ जसरी हामीलाई यत्रो 4 वर्षमा दिइराख्नु भएको छ।